दर्शकवृन्द, ल हेर्नुहोस्, एकदमै आज चाहिँ हावा चलेर एकदम बबाल हावा लागिराखेको अवस्था छ यतापट्टि। यस्तो चाहिँ र यस्तरी हावा चाहिँ पुरै हो, यसरी चाहिँ पछाडि पुरै हावा चलेर यस्तो हावा चलिरहेको छ यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरू। यसै गरिकन यहाँ पुरै बुट्टाहरू को पातहरू चाहिँ हावाले यसरी गरिरहेको अवस्था छ यसरी। हेर्नुहोस् यसरी यो गर्मी मौसम लागेपछि यहाँ चाहिँ एकदमै हावाहरूले सताउने गर्दछ। यहाँ एकदमै यहाँ पछाडिपट्टिका बुट्टाहरूमा हेर्नुहोस्, यसरी पुरै हावाले पुरै बुट्टाहरूलाई चाहिँ उल्टाउने अवस्थामा छ। यतापट्टि हाँगाहरू पनि भाँचिने सम्भावना हुन्छ यति बेला चाहिँ। ल हेर्नुहोस्, यसरी आकाशमा गुडाङ गुडुङ बादल पनि गर्जिरहेको अवस्था छ। सायद पानी पर्नलाई होला। हिजो एकदमै ठुलो पानी पर्यो यहाँ। ल हेर्नुहोस्, यस्तो छ आजको मौसम। अस्ति पुरै जङ्गलमा डढेलो लागेर पुरै सखाप पाऱ्यो भने अब त्यो यहाँ भएको हावालाई, वायु प्रदूषणलाई कम गर्नुको निम्ति पनि यो हावा चल्नु चाहिँ एकदमै उपयुक्त मानिन्छ। हावा चलिरहेको छ यहाँ। ल हेर्नुहोस्, म यस्तै यहाँ अगाडि गएँ भने यो बुट्टाहरू बाटोमा चाहिँ भुइँमा छुम छुम गरिरहेको अवस्था छ। यो चाहिँ माथिपट्टि यो बुट्टा छ सुकेको, सायद यो पनि भाँचिन्छ कि भन्ने डर लागिरहेको छ यहाँ। यतापट्टि यो सुकेको बुट्टा छ, म यहाँ छिट्टै दौडिहालेँ। यतापट्टि मकैको बुट्टाहरूलाई पनि यसरी यसरी हेर्नुहोस् यहाँ पछाडिपट्टिको बाँसको बुट्टा छ, बाँसको बुट्टालाई पनि पछाडिपट्टि हेर्नुभयो भने एकदमै कालो एकदमै बादल चाहिँ गर्जिरहेको अवस्था छ यहाँ। सायद पानी पर्ने सम्भावना एकदमै छ। ल हेर्नुहोस्, यता पश्चिमतिर बुट्टाहरू चाहिँ कस्तो तरिकाले बाँस नै झर्ने अवस्था हुन्छ बाँस यसरी। हावा आयो आज। फेरि यस्तो तरिकाले बाँसको बुट्टालाई नै पल्टा मारेको हावा चलिरहेको छ। पानी वाह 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 ओ अझै टाढाबाट हेर्नु हामीले पानी पनि सँगै परिरहेछ। पानी मोटो मोटो थोपाहरू परिरहेछ।
ठाउँमा चाहिँ पुरै घर भित्रै पानी छिर्यो। गाई तलपट्टि रहेछ, गाई एकदम आत्तिरहेको छ पानी पर्दाखेरि। ओ कुखुरालाई पनि आपत बनायो। आउने आँट्छ। ए आहा, म त लुचुक्कै भिजेँ। हेर त। ओहो ओ पानी अब यता त हेर्नै सकिन्न, पुरै अँध्यारो अँध्यारो भएर पानी परिरहेको छ यसरी। ओहो, यतापट्टि झन् यो यस्तो पुरा कुहिरो धुवाँ उडे जस्तो भएको छ, धुवाको मुस्रो जस्तो छ यहाँ त। अनि जस फुलहरूले चाहिँ पानी परेर चाहिँ राहत चाहिँ महसुस गरे यिनले। अब यो चाहिँ दुबो पनि अझै योभन्दा हरियो हुन्छ अब। पानीले अँध्यारोमा यस्तो यस्तो पिचो बनाइदिन्छ, यस्तो हुलियामा छु म अहिले एकदमै। ओहो हो, गाई बाँध्न गएको यस्तो भयो, बौला तरिकाले पानी आयो आज। त्यो पानी अब किसानहरूले चाहिँ मकै लगाउने सिजन चाहिँ हो यो। यतिको पानी पर्यो भने यस्तो पानी परिरहेको छ। अन्त धेरै दिउँसो एकदमै गर्मी थियो, उम्सो थियो, अहिले त जाडो भयो, खतर रमायो भयो त।